गत साल 10 अर्ब विनियोजन गरिएकोमा खर्च मात्रै 25-30 अर्ब भएको छ, भुक्तानी दिन सकिएको छैन। यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी समता उन्मुख समाजको जुन कल्पना गरेका छौँ, संविधानले पनि यसलाई उल्लेख गरेको छ। आधारभूत स्वास्थ्य प्रत्येक नेपाली नागरिकको हक अधिकार हो भनेर पनि भनेका छौँ, तर यसलाई त्यो गच्छेले धानिसकेका छैन। जनताको अपेक्षा अनुरूप हामीले त्यो एकदमै उदार भएर स्वास्थ्य बिमामा लगानी गर्न नसकेकै हो। त्यसैले यो कार्यक्रम हामी यसपालि पुनर्संरचना गर्छौँ र धेरै दुरुपयोग पनि भइरहेको हजुरहरू सबैलाई थाहा नै छ। अनावश्यक परीक्षाहरू निजी अस्पतालहरूमा चाहिँ जसरी चाहिँ यो दाबीहरू आएका छन् त्यहाँबाट त्यो चाहिँ अस्वाभाविक पनि लागिरहेको छ हामीहरूलाई। र यो सरकारले यसपालि 10 अर्बलाई हामीले 12 अर्ब पुर्याइदियौँ, अर्को 20-25 अर्बको दाबी छ र पुरानाहरू जोड्ने हो भने त अरबौँ पनि छ, थप अरबौँ दायित्व पनि छ। यसलाई पुनर्संरचना नगर्ने हो भने यो थचक्कै यो धराशायी हुने अवस्था छ। त्यसैले हामी यसलाई विपन्न जनता को आधारभूत स्वास्थ्य पूर्ति हुने किसिमले तर सक्नेहरूले चाहिँ योगदानमा आधारित बिमा जस्तै बनाउनु पर्यो यसलाई। अहिले यो कस्तो छ भने सामाजिक हस्तान्तरण भएको छ क्या, 1 लाखसम्म जेसुकै गर, अलिअलि तिर योगदान, अरू बाँकी चाहिँ नचाहिएको टेस्टहरू पनि गर, होल बडी चेकअपदेखि लिएर अनेक जहाँ जाऊ र अस्पतालहरूले पनि त्यतातिर उत्प्रेरित गरिरहेको हामीले देखेका छौँ धेरै ठाउँमा। त्यसैले यसलाई राइट साइजमा लिएर आउनु पर्यो, यसको स्वरूप पनि करेक्ट गर्नुपर्नेछ। नचाहिएका टेस्टहरू नगर्ने, तर आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि नेपाली वञ्चित हुन नपरोस् र यो प्रणाली धान्न सकिने बनाउन सकियोस् भन्ने लक्ष्यले हामी जाँदैछौँ। त्यसैले यसमा गर्नुपर्ने लगानी सिन ट्याक्सहरू भन्छन्, चुरोट रक्सी लगायतकामा लगाइएका अत्यधिक करहरू पनि यो कोषमा राख्न सकियोस्। ठुलो आकारमा मध्यम वर्ग तिर्न सक्ने मानिसहरूले आफ्नो योगदानको अनुपातमा सेवाहरू पनि पाउन्, इन्सुरेन्सको त्यही हो नि त मकसद, र विपन्न वर्गलाई चाहिँ सरकारले नै भरथेग गरिदियोस्। यो तिनवटा मोडालिटीबाट यसलाई सस्टेनेबल दिगो बनाएनौँ भने यो कार्यक्रम खालि कागजमा मात्र रहन्छ, सरकारले तिर्न सक्दैन अनि निजी सेवा प्रदायकहरू पनि अप्ठ्यारोमा पर्ने भावनाले यसलाई हामी हस्तक्षेप गर्छौँ यसपालि। बुढी गण्डकीको पनि त्यस्तै छ। अब यो पहिला हामीले बनाउने भनिहाल्यौँ र महत्त्वपूर्ण पनि छ, जलाशययुक्त आयोजना नेपाललाई चाहिएको पनि छ, तर आजको मोडालिटीमा यो गाह्रो छ। अहिले हामीले जलविद्युत क्षेत्रमा प्रति मेगावाट 19 करोड, 20 करोड, 22 करोडसम्मको आयोजनाहरू बनाइरहेका छौँ। जलाशययुक्त आयोजनाहरू महँगो नै हुन्छन्, यो त झन्डै झन्डै 50 करोड प्रति मेगावाट जस्तो परेको छ, त्यसैले महँगो भयो। तर जलाशययुक्त हो, यसका लाभहरू चाहिँ ऊर्जाभन्दा पनि अरू क्षेत्रमा पनि हुन सक्छन्।